नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म अनिल सुनाम। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। प्रतिनिधि सभा विघटन विरुद्ध देशभर एमालेको शक्ति प्रदर्शन। फागुन 21 को निर्वाचनमा भाग लिन नसकिने नेताहरूको प्रतिक्रिया। जेनजी आन्दोलनमा घुसपैठ गर्नेलाई कारबाहीको माग। महाधिवेशनको विषयलाई लिएर काङ्ग्रेसभित्रको विवाद उत्कर्षमा पुग्दै चुनावपछि महाधिवेशन गर्नुपर्नेमा संस्थापन पक्षको जोड, दबावमा इतर समूह। मधेस प्रदेशमा सात दलीय मोर्चाको विरोध प्रदर्शन। उपसभामुख राउतले चौरमै चलाइन् प्रदेशसभा बैठक। प्रदेश प्रमुखले बोलाएको सर्वदलीय बैठक पनि बहिष्कार। भारतको बिहार राज्यमा भएको विधानसभा चुनावमा मोदी र नीतिश सम्मिलित गठबन्धनलाई 2/3 बहुमत, काङ्ग्रेस सहभागी गठबन्धनको लज्जास्पद हार। र नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करणको तयारी पूरा। करिब 40 करोड आम्दानी हुने क्यानको प्रक्षेपण। तिर्वी क्रिकेट मैदानमा फ्लड लाइटको परीक्षण पनि सम्पन्न। ग्लोबल न्युज अब विस्तारमा। नेकपा एमाले शनिबार उपत्यका बाहेकका सबै जिल्लाहरूमा र्याली तथा जनसभा आयोजना गरेको छ। संसद विघटन तथा वर्तमान अन्तरिम सरकारको विरुद्धमा गरिएको जनप्रदर्शनको नेतृत्व केन्द्रीय तहका नेताहरूले गरेका छन्। आगामी मङ्सिर 7 गते भने एमाले काठमाडौँ केन्द्रित बृहत जनसभा गर्ने तयारी गरेको छ। एक रिपोर्ट।
नेकपा एमाले शनिबार देशभर र्याली तथा जनसभा आयोजना गरेको छ। काठमाडौँ उपत्यका बाहेकका सबै जिल्लाहरूमा आयोजना गरिएको कार्यक्रमको नेतृत्व केन्द्रीय तहका नेताहरूले गरेका छन्। संसद विघटन तथा वर्तमान अन्तरिम सरकार विरुद्ध गरिएको जनप्रदर्शनलाई विस्तार गर्दै जाने एमाले रणनीति लिएको छ। यसअघि एमाले वडा तथा पालिका तहमा जनसभा आयोजना गरेको थियो। संसद पुनर्स्थापनालाई मुख्य एजेन्डा बनाउँदै आएको एमाले अन्तरिम सरकारलाई दबाब दिन विरोधका कार्यक्रमहरू आयोजना गर्दै आएको छ। एमाले अध्यक्ष ओली भने गुन्डुबाटै विरोधका कार्यक्रमहरू तय गर्ने तथा नेताहरूलाई निर्देशन दिने काम गरिरहेका छन्। अन्य दलहरू अन्तरिम सरकारप्रति सकारात्मक नै देखिँदा एमाले भने सरकारलाई चुनौती दिँदै आएको छ। शनिबार आयोजना गरिएको जनसभामा पनि एमाले नेताहरूले सरकारलाई घोच्ने काम नै गरेको देखियो। एमाले सचिव एवं पूर्व मन्त्री छविलाल विश्वकर्माले जेनजी आन्दोलनमा घुसपैठ भई एमाले सचिव एवं पूर्व मन्त्री छविलाल विश्वकर्माले जेनजी आन्दोलनमा घुसपैठ भई मुलुकमा गुण्डागर्दी गर्ने, निजी तथा सार्वजनिक सम्पत्तिलाई धराशायी बनाउनेहरूलाई सरकारले अझै कारबाहीको दायरामा ल्याउन नसकेको भन्दै आक्रोश व्यक्त गरे। उनले जेलबाट भागेका कैदीहरूलाई नियन्त्रणमा लिने काम समेत नगरेको भन्दै प्रधानमन्त्री तथा गृहमन्त्रीको आलोचना समेत गरे।
म यहाँहरूलाई के मात्रै अनुरोध गर्न खोजेको हो भनेदेखि जसले घुसपैठ गरे, जसले यस खालको गुण्डागर्दी गरे, जसले यस खालको आतंकी गतिविधिहरू गरे, जसले देशको सम्पत्ति, निजी सम्पत्ति, प्रतिष्ठानहरू यसलाई चाहिँ धाराशायी बनाउने काम गरे, अब यो सरकारले त्यो छानबिन गर्न पर्दैन, ती अपराधीहरूलाई कानुनको दायरामा ल्याउनु पर्दैन। जेलबाट हजारौं कैदीहरू छुटेका छन्, बाहिरिएका छन्, तिनलाई भित्र ल्याउनका निम्ति यो सरकारले के गरिरहेको छ जनताले प्रश्न गरिरहेका छन्। त्यो जवाब दिने सामर्थ्य सम्माननीय सुशीला कार्कीसँग हुनुपर्छ कि पर्दैन, गृहमन्त्रीसँग हुनुपर्छ कि पर्दैन, यो सरकारसँग हुनुपर्छ कि पर्दैन।
यता पार्टी अध्यक्ष ओली निकट मानिने नेता महेश बस्नेतले पनि गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएका घटनाप्रति एमालेलाई चोख्याउने खालका धारणा राखेका छन्। उनले अवसरवादीहरूले जेनजीहरूको आवरणमा देशमा आतंक मचाएको समेत दावी गरेका छन्। त्यस्तै उनले भ्रष्टाचारको मामिलामा ओली दम्पतिलाई पूर्ण रूपमा चोख्याएका छन्।
म तपाईलाई स्पष्ट पारौं, कमरेड केपी शर्मा ओलीको नाममा मात्रै चारवटा घर जलाइएछन्, तर ती चारवटै घर केपी ओलीको घर थिएनन्। ती चारवटा घर जुन जुन जले उहाँ बस्ने गरेको बालकोटको घर जो राष्ट्रको नाममा सुम्पिएको थियो, त्यो घर राधिका आमा उहाँको श्रीमती सहसचिव हुँदा खरिद गरेर बनाइएको घर थियो। उहाँको 35 वर्ष जागिरको लगानी त्यहाँ थियो। उहाँको आफ्नै छोराछोरी नभएको कारणले सारा युवा युवतीलाई सारा छोराछोरी बनाएर राधिका आमा र केपी ओलीले सबैलाई छोराछोरीसँग माया गर्नुहुन्थ्यो।
काठमाडौँमा भने एमाले मङ्सिर 7 गते बृहत जनसभा आयोजना गर्ने तयारी गरेको छ। जेनजी आन्दोलनमा नरसंहार मच्चाएको आरोप खेप्दै आएका ओली पछिल्लो समय आफ्नो शक्ति प्रदर्शन गर्ने तथा कार्यकर्ताहरूलाई सरकारको विरुद्धमा उतार्न व्यस्त छन्। चुनावमा नजाने संकेत गरेका उनले कुनै पनि हालतमा अन्तरिम सरकारलाई गलाउने दाउपेचमा छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले एमाले संकटबाट नभागेर त्यसको सामना गर्ने पार्टी भएको दावी गरेका छन्। शनिबार पार्टीले आयोजना गरेको प्रतिगामी षड्यन्त्रका विरुद्ध जनपरिचालन कार्यक्रम अन्तर्गत नेपालगञ्जको जनसभालाई सम्बोधन गर्दै उनले वर्तमान देशको संकटको निकास एमालेको अगुवाईमा मात्र सम्भव रहेको भन्दै एमाले संकटबाट नभाग्ने दावी गरेका हुन्। भदौ 23 र 24 गतेको तोडफोड र विध्वंस नेपाल राज्यलाई कमजोर पार्नका लागि रचिएको षड्यन्त्र भएको उनको भनाइ छ। साथै उनले सिंहदरबार, सर्वोच्च अदालत जस्ता निकायमा आगो लगाएर राज्यमाथि गम्भीर अपराध गरिएको बताएका छन्। एमालेका नेता कार्यकर्ता देशमा लोकतन्त्र ल्याउनका लागि लामो समय जेल बसेका, भूमिगत बसेका भएकोले लोकतन्त्र विरोधी सानातिना हमलाबाट विचलित हुनु नहुने पनि महासचिव पोखरेलको भनाइ छ।
23 गतेका दिन जेनजीका नाममा हाम्रा नवयुवाहरूले के माग राखेका थिए? जम्मा जम्मी दुईटा माग थियो। एउटा भ्रष्टाचार अन्त्य हुनुपर्दछ, दोस्रो बन्द गरिएको सोसल मिडिया सामाजिक सञ्जाल निर्बाध रूपमा सञ्चालन गर्नुपर्दछ। र उनीहरूले भनेका थिए हाम्रो आन्दोलन पूर्णतः शान्तिपूर्ण हुनेछ र हाम्रो आन्दोलनले निषेधित क्षेत्र तोड्ने काम गर्ने छैन, यही घोषणा गरे होइन। तर 23 गतेका दिन जब उनीहरू बानेश्वर पुग्न थाले, त्यसपछि अचानक षड्यन्त्रकारीहरू जुलुसमा मिसे। हाम्रा स्कुले विद्यार्थीहरूलाई मानव ढाल बनाएर एक प्रकारले भन्ने भने संसद भवन कब्जा गर्ने योजनाका साथ जब उनीहरू अगाडि बढे, त्यसका कारणले गर्दाखेरि राष्ट्रको जीवनमा एउटा दुखद घटना, असाधारण क्षति राष्ट्रले बेहोर्नु पर्यो।
अहिले मैदानमा एमाले भन्दा अरू कुनै शक्ति नदेखिएको भन्दै उनले राजनीतिक दलका कार्यकर्तालाई उच्च मनोबलका साथ पार्टीका काममा खटिन आह्वान समेत गरेका छन्। अब ग्लोबल भोइस। नेकपा एमाले आज काठमाडौँ उपत्यका बाहेकका जिल्लामा सरकार विरुद्ध प्रदर्शन गरेको छ। संसद विघटन असंवैधानिक रहेको निष्कर्षसहित एमाले आज हरेक जिल्ला सदरमुकाममा प्रदर्शन गरेको हो। सरकार गठन पनि असंवैधानिक रहेको भन्दै एमाले देशभर जागरण सभाका नाममा कार्यक्रम गरेको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, एमाले सुरु गरेको सडक सङ्घर्ष कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
एउटा पोलिटिकल पार्टीले आफ्नो कुरा राख्नु पाउनु उसको एउटा लोकतन्त्रले दिएको अधिकार हो। अब भोलि जनताले उनीहरू संविधानमा नआउँदा, चुनावमा नआउँदा के हुन्छ भन्ने कुरा उनीहरूलाई पनि थाहा छ, होइन? जस्तै उदाहरणको लागि एउटा खोलाबाट निकालेको माछा पानी खोज्नलाई फेरि छटपटिन्छ नि, त्यसरी छटपटीको अवस्था छ। त्यहाँले उनीहरू अहिले यो देशव्यापी रूपमा जहाँ गएको कुरा चाहिँ होइन, त्यो एकछिनको लागि चाहिँ हो, तर लङ टर्मको लागि चाहिँ त्यसले उनीहरूको भविष्यलाई अथवा अरूलाई चाहिँ त्यो एउटा अन्धकार र निराशामा आएर त्यो संविधानभन्दा बाहिर जानु हो कि।
यो उचित होइन। किन उचित होइन भन्दाखेरि यो भदौ 22 गतेभन्दा अगाडिको यो देशको एउटा रीतिरिवाज अथवा कानुन सरकार एक ठाउँमा थियो होइन। यो कुनै पार्टीगतबाट यो उथलपुथल भएको होइन। एउटा उमेर समूह जेन्सीबाट सबै नेपालीहरू आकर्षित थियो, किनभने सत्ताप्रति न काङ्ग्रेस होस् न एमाले होस्, अब दुई तिहाईको सरकारमै त थियो नि त। आज आफूले गर्न नसक्ने होइन, यो परिवर्तन भएको अवस्थामा अहिलेको यो सङ्घर्ष भनेको उपयुक्त छैन अहिलेको सन्दर्भमा। किन छैन भनेर भन्दाखेरि यो आमूल परिवर्तन भएको अवस्था पनि होइन, यो एउटा समय परिवेशले ल्याएको एउटा जनताको आक्रोश हो। यो आक्रोश भएको अवस्थामा एउटा सरकार बनिरहेको अवस्थामा यो सरकार नगिर्छ, यो सरकारले चुनाव गराउँछ, जति उनी उफ्रिए पनि चुनाव हुन्छ।
यो राष्ट्रको लागि एकदम यसले गर्दाखेरि देशमा एउटा रक्तपात मचाउने उद्देश्य देखिन्छ। यो अवस्थामा गर्ने अवस्था होइन। एमालेकै सरकार हुँदा 23-24 गतेको राष्ट्रमा चाहिँ देशभरिमा यस्तो घटना घट्यो, जसले गर्दाखेरि आफ्नो बागडोर सम्हालिरहेका केपी ओलीले भागेर हेलिकप्टरमा, सेनाको हेलिकप्टरमा चढेर भागे। भागिसकेपछि अहिले चाहिँ उनलाई अलिकति हाम्रो अहिलेको वर्तमान सरकार जो सरकारमा हुनुहुन्छ कार्कीजी, उहाँले त्यतिखेरै र हाम्रो राष्ट्राध्यक्ष के अरे सेनाध्यक्ष र कार्कीजीले उनीहरूलाई एरेस्ट गरेर भित्र राख्नु पर्थ्यो। अझै पनि जनता चुप लागेको छ। अब हामीले दबाइसक्यौँ र जनता दबियो भन्ने कुराहरू उहाँले नसोचे हुन्छ। उहाँको देशको लागि राम्रो उचित कदम हाम्रो दृष्टिमा देख्दैनौँ।
नेपाली जनताले चाहिँ यो चाहिँ भदौ 23 र 24 गतेको जुन आन्दोलन छ, यो एउटा चाहिँ के अरे यो के हो भनेपछि जनता आक्रोश मकुस भए, देशमा चाहिँ भ्रष्टाचार बढ्यो, त्यसकारण चाहिँ जो के अरे नेकपा एमाले केपी सरकारले चाहिँ जो के अरे दमन गर्न खोज्यो। अनि त्यसको बारेमा चाहिँ जो के अरे अहिले यो गरेर केही हुने, नेपाली जनता त्यसको विपक्षमा छन्।
जुन एमाले पार्टी जुन छ नि, सडक सङ्घर्ष गर्ने अवस्था अहिले यतिखेर छैन। किनभने अहिलेको सरकार कुन अवस्थामा बनेको छ यो सबै जनतालाई छर्लङ्ग थाहा छ, होइन? भ्रष्टाचार विरुद्धमा र भ्रष्टाचारीहरूले जुन अराजक स्थिति जुन अहिलेसम्म देशलाई चाहिँ जुन अवस्था ल्यायो नि, त्यो अवस्था भयो भने यसका विरुद्धमा बनेको सरकार हो यो। र यो सरकारलाई अब यो चुनाव त हुन्छ भन्ने कुरो मात्रै छ, होइन? तर भएन भने पनि यो सरकारलाई चाहिँ निरन्तर दिएर चाहिँ अगाडि बढ्दै जानुपर्छ।
यो प्रदर्शन नभएर विशुद्ध यो जनताको हितको लागि, एउटा राष्ट्रको हितको लागि गरिएको संविधान विघटनको विरुद्ध र राष्ट्रको हितका लागि गरिएको सङ्घर्ष हो। यो आज पनि देशैभरि विभिन्न जिल्लामा भइरहेको छ।
नियमित कि विशेष महाधिवेशन गर्ने भन्ने विषयमा सुरु भएको काङ्ग्रेसभित्रको विवाद उत्कर्षमा पुग्ने संकेत देखिएको छ। शनिबार केन्द्रीय समितिले गरेको निर्णय सार्वजनिक गर्ने भनिए पनि मङ्सिर 1 गते बस्ने गरी केन्द्रीय समिति बैठक स्थगित भएको छ। संस्थापन र इतर समूहका नेताहरूले शनिबार पनि छुट्टा छुट्टै भेला गरेका छन्। संस्थापन र इतर समूहका नेताहरूबीच महाधिवेशनको मितिमा सहमति नजुट्दा समस्या अरू बढेको छ। एक रिपोर्ट।
नेपाली कंग्रेसमा पछिल्लो समय महाधिवेशनको मितिलाई लिएर सुरु भएको किचलो झनै बढ्दै गएको छ। आगामी मंगिरमा पार्टी सभापति शेरबहादुर देउवा सहित हालका केन्द्रीय सदस्यहरूको समेत कार्यकाल सकिँदैछ। नयाँ सभापति चयनका लागि कंग्रेसको नियमित महाधिवेशन हुनुपर्ने हो, तर नेताहरूबीच महाधिवेशन कहिले गर्ने भन्ने विषयमा सहमति नजुट्दा पार्टीभित्रको किचलो बढ्दै गएको हो। करिब एक महिनासम्म चलेको कंग्रेस केन्द्रीय समितिको बैठकमा सबैभन्दा बढी छलफल र चर्चा महाधिवेशनको थियो, तर केन्द्रीय समितिले शनिबार सार्वजनिक गर्ने भनेको निर्णय नै स्थगित गरेर मंगिर 1 गते पुर्याएको छ। पार्टी सभापति शेरबहादुर देउवा उपचार पश्चात शुक्रबार स्वदेश फिर्ता भएपछि महाधिवेशनको मिति टुङ्गो लाग्ने अपेक्षा गरिएको छ। यता संस्थापन पक्षले महाधिवेशन पछि धकेल्नका लागि बैठक पटक पटक स्थगित गरेको इतर समूहका नेताहरूले आरोप लगाएका छन्। तर प्रवक्ता समेत रहेका नेता प्रकाश शरण महतले भने सबैको सहमतिले अघि बढ्नुपर्ने भएकाले बैठक स्थगित गरेको बताउँछन्।
आम निर्वाचनको अभियानमा हामी होमिनुपर्ने हो। तैपनि अगाडि पछाडि विशेष भन्ने कुराहरूले चाहिँ पार्टी पङ्क्तिलाई अन्यलग्रस्त बनाइराखेको छ। त्यसकारण त्यसलाई चिरेर एउटा समान धारणा या पार्टीले एउटा निर्णयमा चाहिँ चाँडै पुग्नुपर्ने आवश्यकता छ। र यो अधिवेशन र आम निर्वाचन सँगै जाने कुरा गर्दा यो आम निर्वाचनमा हाम्रो एकीकृत रूपमा जाने परिस्थिति आउँदैन।
असारमा बसेको कंग्रेसको बैठकले 2083 मंगिरमा 15औं महाधिवेशन गर्ने निर्णय गरेको थियो। भदौ 23 र 24 गतेको घटनापछि सृजना भएको परिस्थितिका कारण महाधिवेशनको मिति समेत अघि सरेको छ। युवा नेताहरूले समेत नियमित महाधिवेशन गर्न दबाब दिन थालेका छन्। कार्तिक मसान्तसम्ममा पनि नयाँ क्रियाशील सदस्य बनाउने लगायतका कामहरू सुरु नभएकाले नियमित महाधिवेशन मंगिरभित्र गर्न सम्भव नभएको नेता मिन विश्वकर्मा बताउँछन्।
फागुन 21 देखि आम निर्वाचनको पनि मिति घोषणा भएको छ। त्यसैले यो विभिन्न कोणबाट हेर्दाखेरि अहिले नेपाली कङ्ग्रेसले यी सबै कुरालाई सम्बोधन गरेर लिएर जानु छ। त त्यसै कारणले गर्दा केन्द्रीय कार्य समितिमा विभिन्न मतहरू पनि आएका छन्। अहिले ती तिनै किसिमका मतहरूलाई नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले साझा सहमतिका रूपमा केही धारणाहरू प्रस्ताव तयार गर्दैछौँ र त्यो तयार गरिसकेपछि सम्भवतः मलाई लाग्छ नेपाली कङ्ग्रेसको महाधिवेशन पनि प्रारम्भ हुन्छ र आम चुनावमा पनि नेपाली कङ्ग्रेस सशक्त रूपमा प्रस्तुत हुन्छ र महाधिवेशन सँगसँगै निर्वाचन पनि हामी सम्पन्न गर्नेमा छौँ। त्यसैले उठेका सबै मतहरूलाई एकमत बनाउनका लागि हिजो बोल्ने क्रम सकियो र आज हामी स्थगन गरेर कार्य सम्पादन समितिको अनौपचारिक बैठक अब केही समयपछि बस्दैछौँ।
महाधिवेशनको मिति तीनवटा। करिब महिना दिनसम्म बसेको केन्द्रीय समितिले महाधिवेशनको मिति टुङ्गो लगाउन नसकेको अवस्था कंग्रेसमा छ। त्यसो त महाधिवेशनको विषयलाई लिएर बैठक स्थगित भएको समयमा समेत नेताहरू छुट्टा छुट्टै भेलामा छन्, जसका कारण कंग्रेसभित्रको विवाद अझ बढ्न सक्ने संकेत देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा जुनिसा कोइराला, काठमाडौँ।
नेपाली कांग्रेसको आन्तरिक कमजोरी हटाउने र पार्टीको मूल सिद्धान्तलाई जीवन्त बनाउने उद्देश्यले स्वर्गीय प्रदीप गिरी संस्थानले आइडिया अफ कांग्रेस अन्तर्क्रिया कार्यक्रमको सुरुवात गरेको छ। शनिबार राजधानीमा आइडिया अफ कांग्रेस अन्तर्क्रिया कार्यक्रमको सुरुवात गरिएको हो। पार्टीको राजनीतिक दिशा, संरचनागत समस्या, निर्णय प्रक्रिया र संगठन सुदृढीकरणका उपायहरूमा केन्द्रित यो छलफलले कांग्रेसलाई नयाँ ऊर्जा दिने अपेक्षा गरिएको छ। कार्यक्रममा बोल्दै युवा नेता सचिन तिमिल्सिनाले पार्टीले पाएको 28 लाख मत मध्ये औपचारिक सदस्य मात्र 9 लाख रहेको तथ्याङ्क उजागर गर्दै बाँकी मतदाताहरू शुभेच्छुक भएको बताएका छन्। उनीहरूको धारणा सुन्नु आजको मुख्य आवश्यकता भएको उनको भनाइ छ। पार्टीको संरचनागत समस्या, टिकट वितरणको अस्पष्टता र नेतृत्वको एमालेसँग मिलेर सामाजिक सञ्जाल प्रतिबन्धतर्फको प्रस्तावलाई कांग्रेसको आधारभूत सिद्धान्त विपरीत भएको भन्दै आलोचना गरेका छन्।
हाम्रो कार्यकर्ता त 9 लाख मात्र हो, त्यो हामीलाई आएको 28 लाख भोट त बाँकी त हाम्रो शुभेच्छुकहरूबाट आएको भोट हो नि त। उहाँहरूको धारणा के छ र उहाँहरूले चाहिँ कसरी अब नेपाली कङ्ग्रेसले आफूलाई अझै उदार बनाउने, हाम्रो चाहिँ स्ट्रक्चरल समस्याहरू जुन छ, हामी टिकट कसरी वितरण गर्छौँ, पार्टीले निर्णयहरू कसरी लिन्छ, कतिवटा निर्णय जस्तै सामाजिक सञ्जाल चाहिँ प्रतिबन्ध गर्ने जुन एमालेसँग मिलेर गरेको निर्णय थियो, यो त हाम्रो आधारभूत सिद्धान्तबाटै टाढिएको निर्णय थियो नि त। नेपाली कङ्ग्रेसले नै वाक स्वतन्त्रता विरुद्ध निर्णय लिएपछि यो पार्टीको औचित्य के रहन्थ्यो? त्यही भएर यो एक्सिडेन्ट थियो, तर यो एक्सिडेन्ट चाहिँ हाम्रो नेतृत्वको बारम्बारको गल्तीले गर्दाखेरि आएको एक्सिडेन्ट हो। र तर अब त्यो भन्दै गर्दाखेरि नेपाली कङ्ग्रेसलाई यो सुविधा छैन कि नेपाली कङ्ग्रेस चाहिँ कुनामा बसेर फेरि यो हेर्दै ठुल्ठुलो हेर्ने सुविधा छैन। हामीतिर चाहिँ अतिवादीहरू छन्। एउटा अतिवादी चाहिँ हाम्रो माग पुरा नभए चुनावै नजाने भन्छ।
अर्का युवा नेता कञ्चन झाले मुलुकभरबाट 100 भन्दा बढी युवा डेमोक्रेटहरूको सहभागितामा कार्यक्रम सञ्चालन भएको जानकारी दिएका छन्। डाक्टर, इन्जिनियर, वकिल, सामाजिक अभियन्ता र फिल्मकर्मीहरू जस्ता विभिन्न पेसाका विज्ञहरूले कांग्रेसको मूल विचार, पहिचान र वर्तमान राजनीतिक भूमिकामा खुला बहस गरेको उनको भनाइ छ।
हामीले मुलुकभरिको लगभग 100 जनाभन्दा बढी डेमोक्रेट्सहरूलाई, जो युवा डेमोक्रेट्सहरू छन्, जो लोकतन्त्रको आत्मामा विश्वास गर्छन् र आफ्नो पहिचान बनाएका छन्, कोही डाक्टर छन्, कोही इन्जिनियर छन्, कोही लयर छन्, कोही सामाजिक सेवामा आबद्ध छन्, कोही फिल्मकर्मी छन्। सो उहाँहरूलाई चाहिँ एउटा भेला गराएर चाहिँ the idea of Congress के हो त, के हो त खास कङ्ग्रेस, र अहिलेको राजनीतिक परिप्रेक्ष्यमा चाहिँ कङ्ग्रेसको भूमिका लोकतन्त्रको एउटा संवाहक भएको कारणले चाहिँ कङ्ग्रेस कसरी अगाडि बढ्नुपर्छ भनेर हामीले छलफलमा यो भेला गरेको छौँ र मुलुकभरिका साथीहरू आउनु भएको छ।
अन्तर्क्रियाबाट प्राप्त विचार, सुझाव र विश्लेषणलाई संस्थानले संकलन गरी विस्तृत प्रतिवेदन तयार पार्ने र नेपाली कांग्रेसको केन्द्रीय नेतृत्व समक्ष बुझाउने भएको छ। यो प्रतिवेदनले पार्टीको आगामी दिशा निर्देशन, नीतिगत अवलम्बन र संगठन सुधारमा संस्थागत टेवा पुर्याउने विश्वास लिएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेको छ। केन्द्रीय समिति बैठक रोकेर ललितपुरको धोबीघाटमा शनिबार नेताहरू छलफलमा जुटेका हुन्। कांग्रेसमा महाधिवेशन चुनाव अघि गर्ने कि पछि गर्ने भन्नेमा विवाद छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले चुनाव अघि नियमित नभए विशेष महाधिवेशन गर्नुपर्ने पक्षमा छन्। तर संस्थापन पक्ष चुनावपछि वैशाखमा महाधिवेशन गर्ने पक्षमा छ। शुक्रबार पनि धोबीघाटमै केन्द्रीय कार्य सम्पादन समिति बैठक बसेको थियो। यसैबीच कांग्रेसको संस्थापन पक्षको बैठकमा सरकारले तय गरेको फागुन 21 को प्रतिनिधि सभा निर्वाचनपछि पार्टी महाधिवेशन गर्ने छलफल भएको बताइएको छ। निर्वाचनपछि महाधिवेशन गर्ने विषयमा केन्द्रीय कमिटी बैठकमा प्रस्ताव गर्ने र सहमति नभए बहुमतले पारित गर्ने तयारी गरिएको बुझिएको छ।
नवगठित नेपाली कम्युनिस्ट पार्टीमा समाहित नभएका जनार्दन शर्माले आगामी फागुन 21 गतेका लागि तोकिएको चुनावका लागि संगठन निर्माण गर्न दौडधुप गरिरहेका छन्। उनले नेत्रविक्रम चन्द, डाक्टर बाबुराम भट्टराई, तत्कालीन एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल, शुक्रबार मात्रै रासपा त्यागेका सन्तोष परियार लगायतका नेताहरूसँग एकता गरेर चुनावमा जाने तयारी गरिरहेका छन्। चुनावको सामना गर्न प्रगतिशील जनता पार्टी नामक नयाँ दल दर्ताका लागि उनले शुक्रबार मात्रै निर्वाचन आयोगमा निवेदन दिएका छन्। एक रिपोर्ट।
विभिन्न 10वटा कम्युनिस्ट घटक दलहरू बीच एकता भएर गठन भएको नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएका माओवादी केन्द्रका तत्कालीन उपमहासचिव जनार्दन शर्मा पनि एकताको बाटोमा अघि बढेका छन्। उनले अन्य नेताहरूसँग एकता गरेर आगामी चुनावको सामना गर्ने तयारी गरिरहेका छन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा, डाक्टर बाबुराम भट्टराई संरक्षक रहेको नेपाल समाजवादी पार्टी नयाँ शक्ति, तत्कालीन एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल, शुक्रबार मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी त्यागेका नेता सन्तोष परियार लगायतसँग आगामी मङ्सिर 7 गते एकता गर्ने शर्मा निकट नेताहरूले बताएका छन्। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा चुनाव सामना गर्न उनीहरूसँग एकता गरी नयाँ पार्टी गठन गर्न सहमति समेत जुटिसकेको तत्कालीन माओवादी नेता दीपक साउद बताउँछन्। शुक्रबार मात्रै जनार्दन शर्माले प्रगतिशील जनता पार्टी नामक नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए। 3-5 चुनाव चिन्ह प्रस्ताव गरिएको नयाँ दलको अध्यक्षमा सबिन सिगदेल र संरक्षकमा जनार्दन शर्मा प्रस्ताव गरिएको छ। तर मङ्सिर 7 गतेदेखिको एकता सम्मेलनबाट पार्टीलाई पुनर्संरचना गर्ने नेता साउदले बताएका छन्। त्यस्तै सोही सम्मेलनबाट पार्टीको कार्यदिशा, नाम, चुनाव चिन्ह लगायतका विषयमा व्यापक छलफल गरी ठोस निर्णय गर्ने उनले बताएका छन्। साथै एकतापछि गठन हुने नयाँ दल लिएर चुनावमा जाने उनले दावी गरेका छन्।
हामी चुनावमा भाग लिन्छौँ। चुनावमा भाग लिनको लागि पनि हामीले मजबुत तयारी गरिसकेका छौँ। चुनावमा भाग लिने भनेको पार्टी, चुनाव चिन्ह र चुनावी घोषणापत्रको कुरा हो। यो हामीले तयारी गरिसकेका छौँ। त्योभन्दा पनि हामीले अहिले एउटा अभियानको सुरुवात पनि गऱ्यौँ। लगत्तै 7 गतेबाट हामी विशेष भेला सम्मेलन गरेर पार्टीको समग्र खाका र नयाँ वैकल्पिक शक्तिको औचित्य
प्रचण्ड माधव लगायतसँगको एकताको विरुद्धमा खडा भई नवगठित नेपाली कम्युनिस्ट पार्टीमा समाहित नभएका जनार्दन शर्मा, घनश्याम भूषाल, विप्लव लगायत वैकल्पिक शक्तिको रूपमा आफूलाई स्थापित गर्न खोजिरहेका छन्। त्यसका लागि जेनजीहरूले उठाएका मागलाई आफ्नो मुख्य पार्टीको एजेन्डाको रूपमा अगाडि बढाउने सहमति समेत गरिसकेका छन्। भर्खरै उदाएका जेनजीको प्रतिनिधित्व गर्ने तथा अन्य वैकल्पिक पार्टी तथा शक्तिहरूसँग पनि एकता गरेर जाने बारे एकता सम्मेलनमा छलफल हुने नेता साउदले बताएका छन्।
थुप्रै किसिमका जेनजीले पनि दर्ता गरेका पार्टीहरू पनि छन्, हामी आफैले पनि हाम्रा युवाहरूले दर्ता गरेको पार्टीहरू पनि छ र अन्य एकतामा आउने वैकल्पिक धारका शक्तिले तय गरेका पार्टीहरू पनि छन्। हामी त्यो भेलाबाट समग्र रूपमा के ठिक हुन्छ त्यो निष्कर्ष निकाल्छौँ र त्यसैलाई पार्टीको संरचनाको रूपमा ढाल्छौँ, वैचारिक एजेन्डा तय गर्छौँ र साङ्गठनिक र चुनाव चिन्ह र विधान प्रतिवेदनहरू सबै त्यहाँबाट तय गरेर हामी सबैको स्वामित्व आउने गरी भेलाले नै यो कुरा निष्कर्षमा पुग्छौँ।
यता शुक्रबार मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरेका सन्तोष परियारले पनि जनार्दन लगायतका नेताहरूसँग एकता गरेर अगाडि बढ्ने सम्झौता नै गरिसकेका छन्। तर पछिल्लो समय एकता गर्ने तथा निर्वाचन आयोगमा दल दर्ता गर्ने होड बाची नै चलेको छ। सेलिब्रेटीदेखि लिएर जेनजी पुस्ताहरूसम्मले नयाँ दल खोल्दा आगामी प्रतिनिधि सभा चुनाव चुनौतीपूर्ण साथसाथै रोमाञ्चक हुने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा राजु आचार्य, काठमाडौँ।
सरकार गठन भएको 2 महिना पूरा भइसकेको छ। जेनजीहरूले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्न भनेर गठन भएको सरकार चुनावमै केन्द्रित भएको देखिन्छ। दलहरूबाट मात्रै चुनावमा असहयोग हुने शङ्का मानेको कार्की नेतृत्वको सरकारलाई जेनजीहरूले समेत असहयोग गर्ने देखिएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनको बलमा गठन भएको वर्तमान अन्तरिम सरकारले आगामी फागुन 21 गतेका लागि तय भएको चुनावको तयारी गरिरहेको छ। जसरी पनि निर्वाचन गराएरै छाड्ने धाउन्नमा लागेको कार्की नेतृत्वको अन्तरिम सरकार चुनावको सहयोग माग्न कहिले राजनैतिक दल त कहिले जेनजी प्रतिनिधिहरूसँग भेटघाटमा व्यस्त देखिँदै आएको छ। काङ्ग्रेस, माओवादी लगायतका दलहरू चुनावमा जानुपर्ने कुरामा सकारात्मक देखिए पनि सरकारले पहिला चुनावमा भाग लिने वातावरण बनाउनु पर्ने शर्त अगाडि सारेका छन् भने तत्कालीन सरकारको नेतृत्व गरिरहेको दल एमाले संसद पुनर्स्थापना हुनुपर्ने माग राख्दै काङ्ग्रेसको समेत साथ लिएर हस्ताक्षर सङ्कलन गरिरहेको छ। जसरी पनि संसद पुनर्स्थापना गरेर जेनजी सहितको सर्वदलीय सरकार बनाउनु पर्ने एमाले धारणा राख्दै आएको छ। सरकारले कुनै पनि हालतमा चुनाव गराउन नसक्ने भन्दै दलहरूलाई कसरी सिद्ध्याउन सकिन्छ भनेर मात्रै यो सरकार अगाडि बढिरहेको उसको आरोप छ।
अब सरकार चाहिँ काम गर्छु भन्दैछ, केही काम गरेका छैन। राजनीतिक दललाई तर्साउँदैछ, चुनाव गर्छु भन्छ, चुनावको वातावरण बनाएको छैन। हामीले यो सरकारलाई चुनावको वातावरण बनाउनका निम्ति पार्टीको केन्द्रीय कमिटीको तर्फबाट अफिसियल नै हामीले अपिल गरेका छौँ। पहिले निर्वाचनको वातावरण बनाऊ, निर्वाचनमा जाने बाटो खोल, दलहरूलाई नतर्साऊ, सत्ताको धम्की नदिऊ, एउटा कुल राजनीतिक वातावरण तयार गर, सहकार्यको निम्ति हात बढाऊ भनेर भनेका छौँ। यो सरकारकै हातमा छ गोल। अब सरकारले कसरी गोल हान्छ त्यसको जवाफ त्यसरी नै हुन्छ। किन भाग्ने? एमाले चुनावबाट भाग्ने पार्टी नै होइन। चुनावमा विश्वास गर्ने, लोकतन्त्रमा विश्वास गर्ने, जनअभिमतमा विश्वास गर्ने, आवधिक निर्वाचनमा विश्वास गर्ने पार्टी हो एमाले। यो संवैधानिक पार्टी हो।
नेकपा एमाले चुनाव हुन नसक्ने बताइरहेको बेला रोचक कुरा त के छ भने जेनजीकै सहयोगमा सरकारमा पुगेकी प्रधानमन्त्री सुशीला कार्कीलाई नै जेनजीहरूले नै चुनावमा असहयोग गर्ने चेतावनी दिन थालेका छन्। जेनजी अगुवा समेत रहेका सुदन गुरुङले आफूहरूका माग पूरा नभएसम्म चुनावमा सहभागी नहुने बताइसकेका छन्।
हाम्रो कुरा चाहिँ यति मात्रै हो कि तपाईँको हाम्रो माग पुरा नभएसम्म हामी चुनाव हुनु दिँदैनौँ, which is clear है। हाम्रो माग पुरा नभएसम्म, जेनजीको माग पुरा नभएसम्म यो चुनाव गर्न पाएन कसैले।
सरकारमाथि विशेष गरी जेनजीका अन्य मुद्दाभन्दा पनि चुनावमै केन्द्रित रहेको भन्दै आलोचना समेत हुने गरेको छ। सरकारले चुनावको मिति नै तय गरेर निर्वाचनको तयारीमा जुटिरहँदा राजनीतिक दल र स्वयं जेनजीहरूले नै चुनाव हुन नसक्ने भन्दै हिँडेकाले यो सरकारले कसरी चुनाव गराउँछ भनेर प्रश्न समेत पैदा भएको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
जेनजी आन्दोलनले देशको राजनैतिक इतिहासमा महत्त्वपूर्ण मोड ल्याइदिएको छ। नागरिकले लामो समयदेखि खोजिरहेको जवाफदेहिता, पारदर्शिता र राजनीतिमा नयाँ नेतृत्वको अपेक्षा अब चुनावबाट सम्भव हुने आश जागेको छ। चुनाव तयारीको स्वरूप बजेट विनियोजन, दल दर्तादेखि मतदाता नामावली दर्ता सबै कामहरू जारी छन्। यता सर्वसाधारणमा पनि नयाँ आशा पलाएको देखिएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि केही समय सुस्ताएको राजनीतिक वातावरण फेरि चलायमान हुँदै गएको छ। लामो समयदेखि नयाँ नेतृत्व चाहिरहेका नागरिकलाई आन्दोलनपछिको अवस्था आशाको नयाँ किरण बनेर उदाएको थियो। यही उद्देश्य पूर्तिका लागि जेनजीहरूले सर्वोच्च अदालतकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्रीका रूपमा अगाडि सारे। अन्तरिम प्रधानमन्त्री नियुक्त भएपछि कार्कीले पहिलो सम्बोधनमै आफूले प्राथमिकताको रूपमा चुनावलाई अघि बढाउने प्रतिबद्धता व्यक्त गरेकी थिइन्। अहिले चुनाव नजिकिँदै जाँदा राजनीतिक दल दर्ता गर्ने प्रक्रियादेखि लिएर मतदाता नामावली दर्ताको प्रक्रिया जारी छ। चुनाव नजिकिँदै गर्दा जनतामा नयाँ आशा समेत पलाएको छ। सर्वसाधारणहरूले नयाँ नेतृत्व आवश्यक भएको अभिव्यक्ति खुल्ला रूपमा दिन थालेका छन्।
युवाहरू नै चाहिन्छ, युवाहरू चाहिन्छ, शिक्षित जनशक्ति चाहिन्छ, एकदम पढालेखा चाहियो। अब अरू हामी जेसुकै काम गर्नको लागि मेडिकल सर्टिफिकेट चाहिने भएपछि अब यी एक्सपायर नेताहरू चाहिँदैन। हरेक कुरामा 60 वर्ष पुगेपछि एक्सपायर हुन्छ भने कर्मचारी, हामी कर्मचारी एक्सपायर हुन्छौँ भने यो नेताहरूको पनि हरेक कुराको मापदण्ड अपनाउनुपर्छ, नेताहरूलाई एक्सपायर गर्नुपर्छ।
छिटो मान्छे, युवक मान्छे चाहियो। बुढा ढालेर अब नयाँ देश अर्को बनाउनुपर्छ, परिवर्तन गर्नुपर्छ, राम्रो हुनुपर्छ, घुसपेस खानु हुँदैन। केपी ओली, शेरबहादुर देउपा यस्तालाई हटाएर युवक युवक छिटा ल्याउनुपर्छ, राम्रो परिवर्तन गर्नुपर्छ, देश बनाउनुपर्छ।
अब युवै चाहिन्छ भनेकै राइट होला बाबु। अब पुरानो नेताहरूले त अति नै गरेको देखिराखेको छ होइन। हामीले पहिलाको नेताहरूले गरेको यस्तो अति नै भइराखेको थियो। अनि अहिले यस्तो यो जेनजी आन्दोलनमा त्यत्रो बच्चाहरूलाई पनि हत्या गरिदिए, यत्रो बच्चाहरूको रगत बग्यो, शहीद भए, अनि अत्याचार भइरहेको छ। अब जेनजी पुस्ता नयाँ पुस्तै चाहिन्छ बाबु हेर्दैखेरि।
एकदमै राम्रो छ। हामीलाई त्यो नयाँ युवा चाहिन्छ, त्यो बुढो पाखा चाहिँदैन हामीहरूलाई। धेरै भइसक्यो, हामी धेरै भइसक्यो, अब उहाँहरूले केही गर्न सकेन। त्यो जेएनजीको आन्दोलनबाट हामी पनि त्यो सबै हेरेँ, एकदमै ठिकठाक लाग्यो। युवै चाहिन्छ हामीहरूलाई, अब त्यो बुढो पाखा चाहिँदैन हामीहरूलाई। त्यो झोले छापहरूलाई हटाउनु पर्यो।
यसरी सर्वसाधारणहरू पनि पुरानो र एउटै नेतृत्वदेखि वाक्क भएर नयाँ अनुहार चाहिन्छ भनेर लागि परेका छन्। यो सँगै अब देशमा नयाँ केही होला र देशमा परिवर्तन होला भनेर आशा समेत जागेको छ। यता सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आउँदो फागुन 21 गतेका लागि घोषित चुनावको वातावरण बनिसकेको बताएका छन्। दक्षिण कोरिया भ्रमणमा रहेका सञ्चार मन्त्री खरेलसँग नेपाल पत्रकार महासंघ दक्षिण कोरिया शाखाले गरेको साक्षात्कारमा मन्त्री खरेलले निर्धारित मितिमै चुनाव हुने विश्वास व्यक्त गरेका हुन्। सरकारका प्रवक्ता समेत रहेका मन्त्री खरेलले जेनजी आन्दोलनको जगमा बनेको अन्तरिम सरकारको मुख्य प्राथमिकता नै चुनाव सँगसँगै सुशासन कायम, भ्रष्टाचार नियन्त्रण तथा रोजगारी नवप्रवर्तन भएको उल्लेख गरे। यो सँगै अब चुनाव तोकिएकै समयमा हुने आशा बलियो हुँदै गएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा विनिता थापा, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर भीम रावलले जेनजी आन्दोलनको क्रममा भएको दमनको जिम्मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले लिनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले सरकारको जिम्मेवार पदमा बसेको व्यक्ति घटनाबारे जिम्मेवार हुनुपर्ने बताएका हुन्। संसदीय प्रणालीमा कुनै घटना घटेको खण्डमा प्रधानमन्त्री र सम्बन्धित मन्त्रालयको मन्त्रीले जिम्मेवारी लिनुपर्ने उनको भनाइ छ। साथै उनले भदौ 24 गतेको विध्वंस कसले गरायो भन्ने कुराको पनि गहिरो गरी अध्ययन र विश्लेषण हुन जरुरी रहेको बताएका छन्। बाह्य शक्तिको समेत घुसपैठका कारण जेनजी आन्दोलनका क्रममा ठूलो क्षति भएको रावलको आशंका छ। साथै उनले वर्तमान सरकार 6 महिनाको लागि चुनावी सरकार रहेको स्मरण गराउँदै यसले अन्य छिमेकी देशहरूसँग दीर्घकालीन असर पर्ने खालका सम्झौता गर्न नपाउने जिकिर गरेका छन्। अब आउने आम निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्ने जिम्मेवारी यो सरकारले पूरा गर्नुपर्ने उनको भनाइ छ।
जनताले उठाएका आवाजहरू भदौ 23 गते यत्र तत्र देखिए, 24 गते हामीले ठुलो आक्रोश देख्यौँ। तर सँगसँगै एउटा विस्मयकारी घटना घट्यो। हाम्रो देशको न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका र शासन प्रशासनका केन्द्रहरू यो देशले कसैसँग युद्ध लड्दा 3-4 वर्षमा पनि ध्वस्त नहुन सक्ने ती हाम्रा राष्ट्रिय स्वाधीनताका प्रतीक, हाम्रो राष्ट्रियताका प्रतीक ती खरानी भए। यो धेरै दुःखको कुरा हो। 23 गतेको घटनामा जसरी गोली चल्यो, जसरी मानिसहरूको ज्यान गएर त्यो 23 र 24 गते गरेर 76 जनाको ज्यान गयो, खर्बौँको क्षति भयो।
साथै नेता रावलले कैदीबन्दी र हात हतियारहरू बाहिर रहेको र समाजमा पनि अराजकता बढ्दै गएको जिकिर गरेका छन्। मुलुकमा देखिएको चुनौतीलाई एकताबद्ध भएर सामना गर्नका लागि नेपाली कम्युनिस्ट पार्टीसँग एकता गरिएको उनको दावी छ। जेनजी आन्दोलन अघिसम्म एक ढिक्का जस्तै रहेको रासोपा जेनजी आन्दोलनपछि भने विवादमा मात्रै होइन, शीर्ष तहका नेताहरू बाहिरिने अवस्थासम्म पुगेको छ। एकपछि अर्को गर्दै रासोपाका शीर्ष तहमा रहेका नेताहरूले नै पार्टी छाड्दै गएपछि रासोपामा तरङ्ग मात्रै पैदा नभएर कार्यकर्ताहरू विभाजन हुने सम्मको खतरा देखिएको हो। एक रिपोर्ट।
पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा छाड्नेहरूको लहर नै चल्न थालेको छ। पार्टीका सामान्य नेताहरूले मात्रै पार्टी नछाडेर पार्टीकै हाई प्रोफाइलका नेताहरूले नै पार्टी परित्याग गरिरहेका छन्। विघटित संसदका रासोपाबाट प्रमुख सचेतक भइसकेका सन्तोष परियार र रासोपाबाट त्यसको शिक्षा मन्त्री भइसकेकी सुमना श्रेष्ठले पार्टी छोडेपछि पार्टीभित्रै तरङ्ग पैदा भएको छ। जेनजी आन्दोलन अघिसम्म रासोपा र उक्त पार्टीको नेतृत्वको गुणगान गाएर नथाक्ने परियार र श्रेष्ठ पछिल्लो जेनजी आन्दोलनपछि संसद विघटन भएपछि रासोपा र रवि लामिछानेको कार्यशैलीप्रति प्रश्न उठाउँदै पार्टी त्यागेका छन्।
विगत लामो समयदेखि 20औं दिनदेखि भिजिट भिसाको आवरणमा राज्यको संयन्त्रले नीति बनाएर गरिरहेको मानव बेचबिखनको कुराहरू बाहिर आएका छन्। सम्मान्य सभामुख महोदय, यो राज्य जनताको लागि हो कि शासकहरूको लागि हो? यो राज्य कसको लागि हो सम्मान्य सभामुख महोदय? आफ्नै नागरिकलाई अनेक तिक्रम गरेर, अनेक कानुन बनाएर, अनेक संरचना गरेर बेचबिखन गर्ने, तस्कर गर्ने यो राज्यलाई जवाफदेही कसले बनाउने सम्मान्य सभामुख महोदय? सम्मान्य सभामुख महोदय, इतिहास साक्षी छ, आम नागरिकका सुरक्षाका लागि, जनताका हितका लागि यो राज्य भन्ने अवधारणा आएको हो, शासकहरूका लागि होइन।
यता सुमना पनि रासोपामा रहँदा सभापति रवि लामिछाने र पार्टीको संरक्षण बचाउमा खुलेर बोल्ने गर्थिन्। उनको तर्कपूर्ण शैलीले रविलाई मात्रै बल नपुगेर सिङ्गो रासोपालाई समेत बल मिलेको थियो। एकपटक उनको यो अभिव्यक्ति पनि सुनौ।
हामीले प्रथमचोटि प्रतिवेदन बनाएर यो गर्नुपर्छ, नीतिगत यो गर्नुपर्छ भनेर दियौँ। तपाईँहरूलाई म भन्छु, यदि कसैले, कुनै मिडियाले, कोही साथीले सहकारी पीडितको न्यायको लागि के गर्नुपर्छ भन्दाखेरि यो तिनवटा कुरा सम्झिनु होला। पावरफुल प्राधिकरण खोइ सरकार 3 महिनामा बनाऊ भनेको थियो, 1.5 महिना गइसक्यो, त्यो प्राधिकरण खोइ, त्यसको लागि अध्यादेश खोइ, त्यसको लागि ऐन खोइ।
यसरी सन्तोष र सुमनाले पार्टीलाई बलियो संगठन बनाउन कुनै कसर बाँकी राखेका थिएनन्। तर उनीहरू नै पार्टी छोडेर हिँडेपछि उनीहरूको आलोचना मात्रै भएको छैन, रासोपा भित्रैबाट उनीहरूमाथि अवसरवादीको बिल्ला समेत भिराइएको छ। एक समय रासोपा र त्यसको नेतृत्वकर्ता रवि लामिछानेलाई भगवान तुल्य ठान्ने यिनीहरू जेनजी आन्दोलनपछि कसरी पार्टी र नेतृत्वमाथि प्रश्न उठाउन पुगे भनेर आम नागरिकको मनमा प्रश्न उब्जिएको छ। हुन त सुमना र सन्तोष परियार रासोपाबाट समानुपातिक सांसद हुन्। 2079 सालको निर्वाचन सकिए लगत्तै रासोपा सरकारमा गएपछि प्रत्यक्ष निर्वाचित सांसदहरूलाई बाइपास गरेर समानुपातिक सांसदहरूलाई ठूलो जिम्मेवारी दिइएको थियो। केही दिन अगाडि मात्रै चितवनमा बसेको रासोपाको केन्द्रीय समिति बैठकले एकचोटि समानुपातिक सांसद भएकाहरू पुनः दोहोरिन नपाउने निर्णय गरेको थियो। यसलाई कतिपयले समर्थन गरेका थिए भने कतिपयले चर्को विरोध गरेका थिए। यस्तो निर्णय गरेको केही दिन बित्न नपाउँदै रासोपाबाट समानुपातिक कोटाबाट सांसद हुँदै पार्टीको प्रमुख सचेतक भएका परियारले नै पार्टी त्यागेपछि उनलाई पद लोभी र पुनः सांसद हुन नपाउने देखेपछि पार्टी त्यागेको आरोप समेत लागेको छ। सुमना श्रेष्ठ रासोपाबाट अलग भएपछि कुनै राजनीतिक दलमा संलग्न भएकी छैनन् भने सन्तोष परियार भने जनार्दन शर्माको समूहसँग जोडिसकेका छन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।
मधेस प्रदेशको मुख्यमन्त्री नियुक्ति र सभामुख विरुद्ध 7 राजनैतिक दलले आन्दोलन जारी राखेका छन्। मधेसमा मुख्यमन्त्रीको नियुक्ति असंवैधानिक रहेको र सभामुखले पदीय आचरण विपरीत कार्य गरेको विरोधमा राजनैतिक दलहरूले कार्यकर्ता उतारेर शनिबार पनि जनकपुरमा प्रदर्शन गरेका हुन्। यसअघि पनि प्रदेशसभा सदस्यहरूले मधेस भवन अगाडि धरना दिँदै आएका थिए। तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले नेपालको संविधानको धारा 168 को उपधारा 3 अनुसार प्रदेशसभामा सबैभन्दा ठूलो दलको संसदीय दलका नेताको हैसियतले नेकपा एमालेका संसदीय दलका नेता सरोज कुमार यादवलाई कार्तिक 23 गते मुख्यमन्त्रीमा नियुक्त गरेकी थिइन् भने 24 गते एक होटलमा शपथ ग्रहण गराएकी थिइन्। सरकार बन्ने अवस्था हुँदाहुँदै गलत नियतले उपधारा 3 प्रयोग गरेर एमालेको नेतृत्वमा सरकार बनाएको भन्दै 7 दलका नेताहरू विरोध प्रदर्शन गर्दै आइरहेका छन्। 7 राजनैतिक दलहरूले सभामुख रामचन्द्र मण्डल विरुद्ध भने पदीय आचरण विपरीत कार्य गरेको भन्दै अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। सभामुख मण्डल विरुद्धको अविश्वासको प्रस्ताव लिएर जाने क्रममा सांसदहरूमाथि हातपात समेत भएको थियो। यसैबीच मधेस प्रदेशकी उपसभामुख बबिता कुमारी राउतले चौरमा प्रदेशसभा सञ्चालन गरेकी छन्। सभामुखमाथि अविश्वासको प्रस्ताव दर्ता भएपछि यसको प्रक्रिया अगाडि बढाउनु पर्ने उपसभामुख राउतले बताइन्।
2072 सालको संविधान र 2072 सालको संविधान र नियमावली, प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को तहत उहाँहरूले जुन प्रस्ताव, अविश्वासको प्रस्ताव ल्याउनु भएको थियो, त्यो सचिवले जानकारी दिएर र सचिवले चाहिँ मलाई मेरो टेबलमा चाहिँ मलाई बोलाएर यो अविश्वासको प्रस्ताव मान्यज्यूहरूले ल्याउनु भएको छ, अनि त्यो नियम अनुसार चाहिँ तपाईँले चाहिँ तोक लगाइदिनु पर्ने हुन्छ। अनि मैले पनि यो प्रदेश सभा कार्य सञ्चालन नियमावलीको नियम 180 बमोजिम त्यहाँको नियम र कानुन के अरे नियमावलीको परिधिभित्र रहेर तोक लाउनु पर्ने अवस्था आयो र मैले तोक लाएँ र त्यो प्रक्रिया अगाडि बढायो।
सभामुख विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि सांसदहरूलाई पदमुक्त गर्न नमिल्ने उनको भनाइ थियो। मधेसका प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभले आह्वान गरेको सर्वदलीय बैठक आन्दोलनरत सात राजनैतिक दलले बहिष्कार गरेका छन्। प्रदेश प्रमुख लाभले आज आह्वान गरेको सर्वदलीय बैठकमा सात दलका नेता कार्यकर्ताहरू सहभागी नभएर बैठक बहिष्कार गरेका हुन्। सर्वदलीय बैठकमा वर्तमान मुख्यमन्त्री सरोज कुमार यादव सहभागी भएकाले अन्य राजनैतिक दलले बैठक बहिष्कार गरेका हुन्। जसपा नेपालका प्रमुख सचेतक राम आशिष यादवले असंवैधानिक रूपमा नियुक्ति भई होटलमा शपथ खाएका वर्तमान मुख्यमन्त्री सो बैठकमा सहभागी भएकाले सात दलीय गठबन्धनले बहिष्कार गरेको बताए। प्रदेश प्रमुख लाभले मधेसमा देखिएको वर्तमान राजनैतिक संकट समाधान गर्ने अभिप्रायले सर्वदलीय बैठक आह्वान गरेका थिए।
मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले मधेस प्रदेशमा आन्दोलन भड्काउने काममा भारतको हात रहेको आरोप लगाएका छन्। शनिबार जनकपुरमा मधेसवासीको नाममा सम्बोधन गर्दै उनले वीरगञ्जमा रहेको भारतीय काउन्सिलरका प्रतिनिधि मार्फत मधेसमा आन्दोलन भड्काउने र मधेसी जनतालाई दुःख दिने काम भइरहेको जिकिर गरेका हुन्। मधेसमा दलहरू फुटाउने र जुटाउने खालको धम्की दिने काम पनि भारतीय पक्षले गरिरहेको मुख्यमन्त्री यादवको भनाइ थियो। मुख्यमन्त्री यादवले आफूमाथि समेत सुरक्षा थ्रेट रहेको पनि बताएका छन्। आफू संवैधानिक ढंगबाट सरकारको नेतृत्वमा आएको र कुनै माग भए संवाद मार्फत समाधानको बाटोमा अघि बढ्न पनि आन्दोलनकारी राजनैतिक दलहरूलाई यादवको आग्रह छ।
सुरक्षा थ्रेटमा मलाई कोबाट हुन्छ? अरू त कुनै जनताबाट त हुँदैन, आन्दोलनकारीबाट नै हुन्छ। त्यसो भएको कारणले गर्दा यदि म सुरक्षित छैन भने कुनै अन्य व्यक्ति त सुरक्षित हुन सक्दैन। म माननीय छु, म सुरक्षित छैन भने अन्य दलको माननीय सुरक्षित हुन सक्छ? त्यसो भएको कारणले गर्दा उहाँले तपाईँको चाहिँ मलाई आक्रमण गर्दाखेरि मेरो समर्थक र मेरो तपाईँको चाहिँ पार्टीको कार्यकर्तालाई उहाँलाई आक्रमण नगर्ला भन्न सकिन्छ?
साथै मुख्यमन्त्री यादवले भारतीय पक्षले दबाब दिएको कारण मधेस प्रदेशमा आन्दोलनकारीहरूसँग वार्तामा बस्ने वातावरण समेत बन्न नसकेको पनि उल्लेख गरेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटवल खण्डको गैडाकोटमा रातिको समयमा मात्र सडक विस्तारको काम भइरहेको छ। नारायणी नदीको पुलबाट पश्चिमतर्फ 170 मिटर सडक कालोपत्रसँग जोडिन बाँकी रहेकाले रातिमा काम अगाडि बढाइएको हो। नारायणघाट बुटवल सडक आयोजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालले हरेक दिन राति 10 बजेदेखि भोलिपल्ट बिहान 4 बजेसम्म काम भइरहेको जानकारी दिएका हुन्। दिनमा सडकमा काम गर्दा सवारी साधनको लामो जाम भएकाले ट्राफिक व्यवस्थापनमा समस्या देखिएपछि रातिमा काम थालिएको हो। कार्यतालिका बमोजिम प्रगति हासिल भएमा अबको 10 दिनमा यस सडकमा कालोपत्र गरेर सकिनेछ। गैडाकोटको खण्ड र दाउन्नेको पहाड बाहेक नारायणघाट बुटवल सडकको पूर्वी खण्डमा एकतर्फी कालोपत्रेको काम भइसकेको आयोजना कार्यालयले जनाएको छ।
अब इकोनोमिक न्युज। सरकारी ऋण उठाउन सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले दुईवटा बचत पत्रको बिक्री खुल्ला गरेको छ। कार्यालयले 2 अर्ब 50 करोड बराबरको नागरिक बचत पत्र 2087 र 50 करोड बराबरको वैदेशिक रोजगार बचत पत्र 2087 निष्कासन गरेको हो। 5 वर्ष अवधिका यी दुवै बचत पत्र खरिदका लागि आगामी मङ्सिर 25 गतेसम्म आवेदन दिन सकिनेछ भने मङ्सिर 28 गते निष्कासन हुनेछ। नागरिक बचत पत्रमा 6.5% र वैदेशिक रोजगार बचत पत्रमा 7.5% वार्षिक ब्याजदर उपलब्ध हुनेछ। बचत पत्रको ब्याज हरेक 6-6 महिनामा सम्बन्धित खरिदकर्ताको बैंक खातामा भुक्तानी हुनेछ भने घटीमा 10,000 र बढीमा कुल निष्कासित रकमको सीमामा नबढाई रु 10,000ले भाग गर्दा निशेष भाग जाने अङ्कमा खरिद गर्न पाइनेछ। त्यस्तै नागरिक बचत पत्र नेपाली नागरिक र गैर आवासीय नेपाली नागरिकले खरिद गर्न सक्नेछन्। वैदेशिक रोजगार बचत पत्र मुलुक बाहिर रोजगारीमा संलग्न वा मुलुक बाहिरको रोजगारीबाट फर्केको 6 महिना पुगेका नेपाली नागरिक गैर आवासीय नेपालीले आफू वा आफ्नो परिवारको सदस्यको नाममा समेत गरिने गर्न सक्नेछन्। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सञ्चालन गर्ने डोम्स DOMS प्रणाली र इन्भेस्टर पोर्टल मार्फत बचत पत्र खरिदका लागि आवेदन दिन सकिने बताइएको छ। अघिल्ला वर्षमा नागरिक बचत पत्र 100% बिक्री हुँदा वैदेशिक रोजगार बचत पत्रमा भने लगानीकर्ताको न्यून चासो देखिने गरेको छ। लगानीकर्तालाई बचत पत्रबारे पर्याप्त जानकारी नहुँदा विगतका वर्षमा निष्कासन गरिएको रकमभन्दा कम मात्रै खरिद हुने सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। सरकारले भू उपयोग बढाउने उद्देश्यले ल्याइएको भूमि बैंक स्थापना सम्बन्धी नीतिलाई अगाडि बढाउन भू उपयोग नियमावली संशोधन गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले राजपत्रमा सूचना प्रकाशन गरेर भू उपयोग तेस्रो संशोधन नियमावली 2082मा भूमि बैंकको व्यवस्थालाई समावेश गरेको जानकारी गराएको हो। बाँझो र उपयोगविहीन जग्गा प्रयोगमा ल्याउनका लागि भूमि बैंक स्थापना गर्न लागेको मन्त्रालयले जनाएको छ। भूमि ऐनमा भूमि बैंक स्थापना गर्न सकिने व्यवस्था भए पनि स्पष्ट कानुन नहुँदा स्थापना हुन सकेको थिएन। भू उपयोग नियमावली संशोधन गर्दै सरकारले पालिकाको माग बमोजिम भूमि बैंक स्थापना गर्न सकिने व्यवस्था गरेको छ। सरकारले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम र बजेटमा नै भूमि बैंकको विषयलाई प्राथमिकतामा राखेको थियो, तर नियमावली संशोधन नहुँदा थप काम भएको थिएन। अब भूमि बैंक स्थापनाको बाटो खुलेको छ।
अब इन्टरनेसनल न्युज। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दल भारतीय जनता पार्टी भाजपा नेतृत्वको गठबन्धन एनडीएले बिहार राज्यको विधानसभा चुनावमा जित हासिल गरेको छ। राज्यका कुल 243 सिटमध्ये एनडीएले 202 सिटमा जित हासिल गरेसँगै बहुमत निकालेको हो। नोभेम्बर 6 र 11 तारिकमा दुई चरणमा भारतको उत्तरी राज्य बिहारमा विधानसभा चुनावको मतदान सम्पन्न भएको थियो। मुख्य प्रतिद्वन्द्वीका रूपमा भारतको प्रमुख प्रतिपक्षी दल कांग्रेस, राष्ट्रिय जनता दल आरजेडी लगायतका दलहरू रहेका थिए। एक रिपोर्ट।
भारतको बिहार राज्यको विधानसभा निर्वाचनमा सत्तारूढ गठबन्धन नेशनल डेमोक्रेटिक अलायन्स एनडीएले 2/3 बहुमतले जित निकालेको छ। राज्यका कुल 243 सीटमध्ये एनडीएले 202 सीटमा विजय हासिल गरेर निर्णायक जित निकालेको हो। विपक्षीहरूको महागठबन्धनले 35 सीट मात्र जितेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भारतीय जनता पार्टी 89 सीट सहित विधानसभाको सबैभन्दा ठूलो दल बनेको छ। प्रधानमन्त्री मोदीको बीजेपी र मुख्यमन्त्री नीतिश कुमारको संयुक्त गठबन्धनको सरकार छ। नीतिश कुमारको जनता दल युनाइटेडले 85 सीट जितेको छ। बिहारमा नीतिश कुमार पुनः मुख्यमन्त्री बन्ने पक्का भएको छ। प्रधानमन्त्री मोदीले बिहारमा एनडीए गठबन्धनको जित भएसँगै यो जित एनडीए को मात्र नभई लोकतन्त्रकै जित भएको बताएका छन्। मतदाता सूचीको एउटा विवादास्पद संशोधनका कारण वास्तविक मतदानहरू बाहिरै रहन सक्ने र बीजेपीलाई त्यसबाट लाभ हुन सक्ने विपक्षी दलको आरोपका बीच मतदान भएको थियो। उक्त आरोपको बीजेपी र निर्वाचन आयोगले खण्डन गरेका थिए। बिहार राज्यको विधानसभाको निर्वाचन नोभेम्बर 6 र 11 तारिकमा सम्पन्न भएको थियो। उक्त निर्वाचनमा खसेको मतले नयाँ कीर्तिमान समेत बनाएको छ, जसमा 66.91% मत खसेको थियो। उक्त प्रतिशतको मत बिहारमा सन् 1951मा पहिलो पटक मतदान भए यताकै सबैभन्दा उच्च भएको भारतीय निर्वाचन आयोगले जनाएको छ। मतदानपछि गरिएका थुप्रै सर्वेक्षणहरूले प्रमुख साझेदारका रूपमा रहेको जनता दल युनाइटेड सहितको बीजेपी नेतृत्वको गठबन्धनले जित हासिल गर्ने देखाएका थिए। ती दुई दलले अहिलेको बिहारमा शासन गरिरहेका छन्, जहाँ जेडीयूका नीतिश कुमार मुख्यमन्त्री छन्। यता राजनीतिक विश्लेषकहरूले बिहारमा बीजेपी नेतृत्वको गठबन्धनको रणनीतिको प्रशंसा समेत गरेका छन्। मुख्य प्रतिद्वन्द्वीका रूपमा भारतको प्रमुख प्रतिपक्षी दल कंग्रेस, राष्ट्रिय जनता दल आरजेडी र अरू साना दलहरू सम्मिलित महागठबन्धन रहेको थियो। भारतमा हरेक 5 वर्षमा चुनाव हुन्छ र बहुमतकै आधारमा सरकार गठन समेत गरिन्छ। त्यसैगरी विधानसभा चुनावबाट निर्वाचित जनप्रतिनिधि विधायकको कार्यकाल 5 वर्षको हुन्छ, तर विधानसभामा पूर्ण बहुमत नआएमा राष्ट्रपति शासन लागू भएर 6 महिनाभित्र पुनः निर्वाचन प्रक्रिया पूरा गर्ने गरिन्छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब sports news. Nepal Premier League दोस्रो संस्करणको तयारी पूरा भएको छ। मङ्सिर 1 गतेदेखि सुरु हुने प्रतियोगिताको आर्थिकदेखि प्राविधिकसम्मका सबै तयारी पूरा भएको नेपाल क्रिकेट सङ्घले जनाएको छ। दोस्रो संस्करणबाट कुल 30 करोडभन्दा बढी र टिकट बिक्रीबाट मात्रै 8 देखि 12 करोडको आम्दानी हुने क्यानले जनाएको छ। एक रिपोर्ट।
नेपाल प्रिमियर लीगको दोस्रो संस्करण सुरु हुन केही दिन मात्र बाँकी छ। मंगिर 1 गतेदेखि 27 गतेसम्म हुने प्रतियोगिताका लागि सबै तयारी पूरा भएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। उद्घाटन खेलमा काठमाडौँ गोर्खास र जनकपुर बोल्ट्स बीच खेल हुने तालिका रहेको छ। पहिलो दिनको खेलको सबै टिकट बिक्री भइसकेको छ। उद्घाटन र शनिबारका खेलहरूको लागि सामान्य टिकटको मूल्य 500 रुपैयाँ र प्रिमियम टिकटको मूल्य 1500 राखिएको थियो। अन्य दिनहरूमा पनि सामान्य टिकट 500 रुपैयाँ र प्रिमियम 1000 रुपैयाँ रहेको छ। प्लेअफ र फाइनल खेलका लागि सामान्य टिकट 1000 रुपैयाँ र प्रिमियम 2000 रुपैयाँ राखिएको छ। 15,000मा पुरै खेल हेर्न सकिने क्यानले जनाएको थियो। नयाँ बनेको प्याराफिटमा कम्तीमा 10,000 सिट क्षमता रहेको छ। दोस्रो संस्करणको टिकट बिक्रीबाट 8 करोडदेखि 10 करोडसम्मको आमदानी हुने र समग्रमा 30 करोड बढी हुने क्यानको दावी छ।
5 करोड 30 लाख रुपियाँ तपाईँको स्पोन्सरसिप, 9 करोड रुपियाँ फ्रेन्चाइज अनरहरूबाट र ओटिटी, त्यसपछि लिनियर टिभी र 8देखि 12 करोडसम्म हामीले राम्रो परिस्थिति भएको यो विषम परिस्थितिमा पनि भयो भने 8देखि 12 करोडसम्म हामीले टिकटको एस्टिमेट अनुमानित गरेका छौँ।
पहिलो संस्करणको नेपाल प्रिमियर लीग भव्यताका साथ सम्पन्न भएको थियो। पहिलो संस्करण देशदेखि विदेशसम्म चर्चा भएको थियो। दोस्रो संस्करण पनि भव्यताका साथ सम्पन्न गर्ने क्यानको लक्ष्य छ। एनपीएलका खेल प्रसारणमा यो पटक क्यानले ओटीटी प्लेटफर्मलाई विशेष जोड दिएको छ। ओटीटी प्लेटफर्मबाट कम्तीमा 5 करोड आमदानी हुने क्यानको दावी छ। टियु क्रिकेट मैदानमा फ्लडलाइट जडान भएसँगै पहिलो पटक यो संस्करणमा डे नाइटमा खेल हुनेछ। सबै प्राविधिक कामहरू पूरा भइसकेकाले बत्ती गए पनि राति खेल प्रभावित नहुने क्यानको विश्वास छ।
संसारभरिको अलमोस्ट एभ्री फ्लड लाइट चाहिँ त्यो ब्याकअप जेनेरेटरमा चल्ने हुँदाखेरि त्यो जेनेरेटर फ्युलबाट चल्ने हो। सो त्यसको ब्याकअप मेकानिजम हामीले बनाइसकेका छौँ। त्यसैले भोलि डिरेक्ट लाइन काटेको खण्डमा पनि त्यो फ्लड लाइट चाहिँ सञ्चालन हुनेछ। सो फ्लड लाइटको पर्सपेक्टिभबाट चाहिँ जेनेरेटर ब्याकअपबाट चल्ने भएको हुँदाखेरि त्यसलाई लाइभ टिभीको जस्तै गरी हामी त्यो 3.5 घन्टा 4 घन्टाको समयमा चाहिँ क्रिकेट सङ्घ, हाम्रो टेक्निकल टिम जुन फ्लड लाइट सञ्चालन गर्नुहुन्छ, सबैजनाले चाहिँ एउटा प्लानिङ गरेर व्यवस्थित गर्ने मेकानिजम बनाइसकेका छौँ।
नेपाल प्रिमियर लीगमा 8वटा फ्रेन्चाइज टोली सहभागी छन्। खेलाडीको उपलब्धता हेरेर प्रतिस्पर्धी टोलीहरू विदेशी खेलाडीहरू अनुबन्ध गर्ने क्रममा नै रहेका छन्। अनुबन्ध भएका केही विदेशी खेलाडी नेपाल आइपुगेर आफ्नो टोलीसँग अभ्यासमा समेत व्यस्त हुन थालिसकेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा दिपा नगरकोटी, काठमाडौँ। कर्णाली यास्विस लगातार दोस्रो पटक एभरेस्ट महिला भलिबल लीगको च्याम्पियन बनेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा शनिबार सम्पन्न रोमाञ्चक फाइनलमा कर्णालीले ललितपुर क्विन्स विरुद्ध 3-2 सेटको जित निकालेको हो। सुरुवाती 2 सेट 26-24, 25-17ले आफ्नो पक्षमा पारेको कर्णालीले त्यसपछिका 2 सेट 13-25, 17-25ले गुमाएको हो। पाँचौं तथा निर्णायक सेटमा 15-8ले विजय हुँदै कर्णाली उपाधि रक्षा गर्न सफल भएको हो। पहिलो संस्करणको फाइनलमा पनि यी दुई टोलीले नै प्रतिस्पर्धा गरेका थिए। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रतिनिधि सभा विघटन विरुद्ध देशभर एमालेको शक्ति प्रदर्शन। फागुन 21 को निर्वाचनमा भाग लिन नसकिने नेताहरूको प्रतिक्रिया। जेनजी आन्दोलनमा घुसपैठ गर्नेलाई कारबाहीको माग। महाधिवेशनको विषयलाई लिएर कांग्रेसभित्रको विवाद उत्कर्षमा पुग्दै चुनावपछि महाधिवेशन गर्नुपर्नेमा संस्थापन पक्षको जोड, दबावमा इतर समूह। मध्य प्रदेशमा 7 दलीय मोर्चाको विरोध प्रदर्शन। उपसभामुख राउतले चौरमै चलाइन् प्रदेशसभा बैठक। प्रदेश प्रमुखले बोलाएको सर्वदलीय बैठक पनि बहिष्कार। भारतको बिहार राज्यमा भएको विधानसभा चुनावमा मोदी र नीतिश सम्मिलित गठबन्धनलाई 2/3 बहुमत, कांग्रेस सहभागी गठबन्धनको लज्जास्पद हार।
र नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको तयारी पूरा। करिब 40 करोड आम्दानी हुने क्यानको प्रक्षेपण। त्रिवी क्रिकेट मैदानमा फ्लडलाइटको परीक्षण पनि सम्पन्न। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।